ल, अब चाहिँ तपाईहरुलाई माइनर्स एन्ड कोफ्याक्टरको बारेमा कुराकानी गरौँ है। ल, यो चाहिँ माइनर र कोफ्याक्टर भन्ने एउटा नयाँ टर्म जस्तो सुनिरह होला हैन, तर नयाँ टर्म केही पनि हैन, एकदमै सजिलो छ। Don't be worry. म तपाईहरुलाई चाहिँ पहिला चाहिँ डेफिनेसन पार्ट बुझाइदिन्छु है। DEFINITION, definition with example बुझाइदिने वाला छु। Don't be worry है त गाइज। ल, पहिला डेफिनेसन पार्टको बुझौँ। पहिला डेफिनेसन भन्नुपर्दा a determinant which is obtained by deleting केही रो अथवा कोलुम, रो अथवा तपाईहरुलाई कोलुमहरू डिलिट गर्यो भने, हटायो भने भनौँ न, अनि passing through an element of a given matrix is called के त भन्दाखेरि माइनर भन्छ, माइनर अफ that element. ल, एलिमेन्ट एउटा इक्जाम्पल बुझाइदिन्छु है त। अघि भर्खरै योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई डिटर्मिनेन्टको 2 बाई 2 को, त्यसपछि 3 बाई 3 को कुराकानी गरेको थिएँ नि, हो सेम त्यही कन्सेप्ट एप्लाई गर्दा पनि हुन्छ है, नो प्रब्लम है। म इक्जाम्पलको लागि ए भन्ने म्याट्रिसेस लिँदैछु है। ए भन्ने म्याट्रिसेस भन्नुको अर्थ A11, A12, A13 भनेर 2 1 2 2 2 3 भयो, 3 1 3 2 3 3 भनेर म्याट्रिसेस भयो। यो चाहिँ तपाईहरुको चाहिँ 3 बाई 3 को म्याट्रिसेस भयो है। ल, अब कसैले चाहिँ तपाईहरुलाई सोध्यो भने ल A11 को माइनर कति हो त, माइनरको भ्यालु निकाल भनेर सोध्यो भने के गर्ने, आँखा चिम्मा गरेर यो दुईटा क्यान्सल आउट। भन्नुको अर्थ चाहिँ कसरी क्यान्सल आउट त भन्दाखेरि A11 भन्ने पोजिसन यो हो, यसको माइनर निकाल्नु पर्यो। माइनर कसरी निकाल्ने भन्दाखेरि यसरी यो दुईटा क्यान्सल आउट गरेपछि अरू कुन कुन बाँकी रह्यो नि भन्नु त, A22 भन्ने बाँकी रह्यो, 23 भन्ने बाँकी रह्यो, 32 भन्ने बाँकी रह्यो, 3 र 3 भन्ने बाँकी रह्यो। यसको मल्टिप्लाई गर्ने, एन्सर निकाल्ने भ्याइयो। यति नै हो, अरू केही पनि गर्नु पर्दैन। A11 को माइनर भयो। अब त्यस्तै वेमा तपाईहरुलाई त्यस्तै वेमा अर्को पनि सोध्न सक्छ नि त, A12 को माइनर निकाल, A12 को माइनर निकाल भनेर सोध्यो भने A12 को अथवा ओके A12 को भने पनि भयो, A12 को ठाउँमा मैले चाहिँ हो यसको कुराकानी गरेँ, 21 को माइनर निकाल भनेर, 21 को माइनर, सबैको माइनर निकालेर सेम प्रोसेस नै रहेको छ है। ल, 21 को माइनर निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि सुइँ लाएर यसरी क्यान्सल आउट, यता पनि क्यान्सल आउट, बाँकी रह्यो कुन कुन, माथि चाहिँ A12, यतातिर 13, तलतिर भनेको 32 र 33 भन्ने बाँकी रह्यो। बाँकी रह्यो कि नै यो भनेको माइनर हो के। यसरी हामीले माइनर निकाल्छौँ। Don't be worry. अब इक्जाम्पलमा पनि तपाईँलाई सिकाइदिन्छु, don't be worry है। ल, पहिला एउटा इक्जाम्पल लेखौँ है, माइनरको बारेमा इक्जाम्पलहरू, त्यसपछि चाहिँ डिटर्मिनेन्टको के अरे कोफ्याक्टरको पनि कुराकानी गरिदिन्छु। यो त माइनरको भयो है, don't be worry. अब इक्जाम्पलमा लागौँ है। इक्जाम्पलमा के भनेको छ भन्दाखेरि तपाईहरुलाई गिभन ए भन्ने म्याट्रिक्स दियो, ए भन्ने म्याट्रिक्स दियो 1 4 7 भनेर दिएको छ, त्यसपछि 2 5 8 भनेर म्याट्रिक्स दिएको छ, त्यसपछि चाहिँ 3 6 9 भनेर चाहिँ ए भन्ने म्याट्रिक्स दिएको छ। अनि साथसाथै तपाईहरुलाई के भनेको छ भन्दाखेरि find out the minor and cofactor of 4 5 9 को निकाल भनेर सोधेको छ। ल, तपाईहरुलाई चाहिँ यो क्वेसन दियो। अब तपाईहरुलाई 4 भन्ने पोजिसन चाहिँ कहाँनिर छ, यहाँनिर भनेको छ। पहिला गिभन भनेर लेखौँ है, त्यसपछि अरू कुराकानी गरिदिउँला। गिभन ए भन्ने म्याट्रिक्स दिएको छ 1 4 7 2 5 8 3 6 9 भनेर चाहिँ दियो भयो। अनि हामीलाई के भनेको छ भन्दाखेरि माइनर अफ 4 को निकाल भनेको छ।
यो 4 5 9 को सबै तिनटै निकाल्नु पर्ने हुन्छ तपाईहरुले। मैले चाहिँ एकवटा गरेर निकाल्दैछु, don't be worry, म पुरै सिकाइदिन्छु है त तपाईलाई। ल, 4 को निकालौँ माइनर है। 4 को माइनर निकाल्दाखेरि 4 चाहिँ कहाँनिर छ भन्दाखेरि यहाँनिर छ। यसको सल्भ टक्कै तलतिरको र यतातिरको क्यान्सल आउट। अरू कुन कुन बाँकी रह्यो भन्नु त? कुन कुन बाँकी रह्यो? यता चाहिँ तपाईको 2, यता चाहिँ तपाईको 8, तलतिर 3 र 9 भन्ने बाँकी रह्यो। ल, मल्टिप्लाई गरौँ यो दुईटा, 2 इन्टु 9 मल्टिप्लाई गरौँ, माइनस 3 इन्टु 8, 9 दुना 18 अनि 8 त्रिका 24। घटाउँ त, घटाउँदाखेरि तपाईहरुको -6 भयो। ल, क्वेसनले तपाईहरुको माइनस के अरे माइनर अफ 4 भनेर सोध्यो भने तपाईहरुको एन्सर चाहिँ -6 हुन्छ है भनेर चाहिँ भनिदिनु पर्यो के, बुझ्नुभयो? यसरी हामीले चाहिँ माइनर निकाल्यौँ। कसको त? 4 को निकाल्यौँ। अब सेम एज it इजमा तपाईहरुको के के निकाल्नु पर्यो भन्दाखेरि 5 को पनि निकाल्नु पर्यो नि त। ल, माइनर अफ कतिको? 5 को निकालौँ। 5 को निकाल्दाखेरि के के क्यान्सल आउट हुन्छ ल हेरौँ त। यहाँनिर 5 पर्छ, यहाँनिर। अब कुन कुन बाँकी रह्यो भन्नु त? माइनरको चाहिँ माइनर अफ 5, 1 7 3 र 9 भन्ने बाँकी रह्यो। मल्टिप्लाई गरौँ, 1 इन्टु 9 माइनस 3 इन्टु 7 गरेर, that's means के 9 मा 7 त्रिका 21 घटाउनु पर्यो, जुन चाहिँ तपाईहरुको -12 भनेर एन्सर आयो। सिमिलरली माइनर अफ 9 को निकालौँ त। माइनर अफ 9 को निकाल्दाखेरि लास्ट वानको है, अब माइनर अफ 9 को निकाल्दाखेरि 9 त यहाँनिर पर्छ, यसको सिधा र यसको यो दुईटा क्यान्सल आउट भयो। बाँकी कुन कुन रह्यो? 1 4 2 5 भन्ने बाँकी रह्यो। यो दुईटा क्रस मल्टिप्लाई गरौँ, 1 इन्टु 5 भनेर 2 इन्टु 4 गरौँ, जुन चाहिँ 5 मा 8 घटाउँदाखेरि तपाईको -3 भन्ने एन्सर आयो। यो चाहिँ तपाईको माइनरको भयो। क्वेसनले पनि कोफ्याक्टर भनेर भनेको छ, don't be worry, म भनिदिन्छु अब भनेको कोफ्याक्टरको बारेमा है। ल, यो चाहिँ तपाईहरुको यहाँनिर माइनर भनेर लेखिदिएँ मैले त, भयो। अब भनेको कोफ्याक्टरको बारेमा कुराकानी गर्दैछौँ, कोफ्याक्टरको है। ल, अब डेफिनेसन त दिनु पर्यो नि त हजुर, डेफिनेसनहरू त लेख्नै पर्यो नि त, हैन र? ल, डेफिनेसन पार्ट है। माइनर के अरे कोफ्याक्टर भनेको के हो भन्दाखेरि the minor multiplied by sign के त भन्दाखेरि -1 को टुप्पामा I plus जे ले मल्टिप्लाई गर्ने, कुनमा त? माइनरमा। माइनरमा आएको हो यो आई को टुप्पोमा के अरे -1 को टुप्पोमा I plus जे ले मल्टिप्लाई गरेपछि यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दाखेरि is called cofactor भन्दो रहेछौँ। कोफ्याक्टर अफ that element भनिदिन्छ। सिम्पल छ हजुर, अरू केही पनि होइन, गर्नै पर्दैन नि त। ल, अब यहाँ चाहिँ हामीले चाहिँ यो इक्जाम्पलमा त माइनर त निकाल्यौँ, अब भनेको कोफ्याक्टर निकाल्नु पर्यो होइन र? ल, अब कोफ्याक्टर निकाल्न म तपाईँलाई चाहिँ सिकाइदिने छु है। ल, एन्ड कोफ्याक्टर अफ कतिको त? 4 को निकाल्नु पर्यो। ल, 4 को कोफ्याक्टर निकाल्दाखेरि हाम्रो कुन पोजिसनमा छ? यहाँनिर छ। यो पोजिसन भनेको चाहिँ ल पहिला यो फर्मुला अनुसार त यो त लेख्नु पर्यो नि त, -1 को टुप्पोमा I plus जे भनेर त लेख्नु पर्यो। ए सरी, I plus 1 पो लेखेको छु होइन, I plus जे है, कन्फ्युज चाहिँ नपरौँ न, I plus जे लेख्नै पर्यो। त्यसपछि माइनर कुन चाहिँ छ? माइनर भनेको हो यो वाला माइनर आएको छ, जुन चाहिँ 2 8 3 9 भनेर आएको छ। That's means के -1 को टुप्पोमा आई र जे को भ्यालु कति राख्ने त? यो पोजिसन, यहाँनिरको पोजिसन भनेको कुन चाहिँ छ? 1 र 2, ए 1 र 2 छ, आई को भ्यालु 1, जे को भ्यालु 2 भयो। That's means के 1 प्लस 2, अनि यहाँ त यो भित्रको भ्यालु कति आयो त एन्सर चाहिँ भन्दाखेरि -6 आयो। डाइरेक्ट नगरौँ कि, यसरी मैले गरिदिएँ। ल भयो भन्दाखेरि -1 को टुप्पोमा चाहिँ 3 भयो, यो गर्दाखेरि तपाईँको -6 भयो, गर्दाखेरि तपाईँहरूको पोजिटिभ 6 आयो कि आएन त भन्नुहोस् त। यो भनेको तपाईँहरूको कोफ्याक्टर अफ 4 को निकालेको हो। यसरी बुझ्नुभयो? अब त मेरो कुरा त बुझ्नुहुन्छ होला पक्कै पनि, don't be worry, म फेरि पनि तपाईँहरूलाई रिपिट गरिदिन्छु है। अब चाहिँ तपाईँको 5 को निकालेको बेलामा कोफ्याक्टर अफ 5 निकालौँ है। पहिला त यो वाला फर्मुला त लेख्नै पर्यो नि त, I plus जे भनेर। माइनर कति निकालेको अरे? 5 हो। हो, यो म्याट्रिक्स त लेख्नै पर्यो नि त, कति छ? 1 7 3 9। क्वेसन डेफिनेसन अनुसार चाहिँ के भनेको छ?
माइनरमा कति मल्टिप्लाई गर्ने त हो, यो अगाडिको फर्मुला मल्टिप्लाई गर्ने हो भनेर त डेफिनेसनले नै भनेको हो त, मैले भनेकै छैन नि त, त्यही भएर अगाडि चाहिँ एट्याच गरेको है। ल, अब यो बिचको 5 भनेको छ, 5 भन्नुको अर्थ कुन कुन पोजिसनमा रहेको छ, 5 भन्नुको अर्थ कुन कुन पोजिसनमा हो नि यो ए 2 2 भयो। That's means कि आई र जे को भ्यालु 2 र 2। That's means कि हामीले कति लेख्नु पर्यो भन्दाखेरि माइनस आईको टुप्पोमा 2 प्लस 2 लेख्नु पर्यो। यो भित्रपट्टिको यसको क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको कति लेख्नु पर्यो, 9मा 21 घटाएको लेख्नु पर्यो। That's means कि माइनस 1को टुप्पोमा 4 इन्टु तपाईँहरूको माइनस 12 गर्नु पर्यो। That's means कि तपाईँहरूको माइनस 12 नै एन्सर आउन गयो। बुझ्नुहुन्छ यहाँसम्म त? I think तपाईँहरूको केही पनि क्वेरीहरू छैन होला। ल, अब लास्ट हो नै को फ्याक्टर अफ कतिको त भन्दाखेरि 9को निकाल्नु पर्यो। फर्मुला अनुसार त I plus जे त अगाडि त्यो टुप्पोको लेख्नै पर्यो नि त। अनि माइनर कति रे 9को 1 4 2 5 भनेर रहेको छ। ल, यो पोजिसन भन्नुको अर्थ कति छ नि तपाईँहरूको ए 3 3, that's means कि आई र जे को भ्यालु चाहिँ बराबर होइन र। ल, जुन चाहिँ 3 र 3 भयो भनौँ न। सो that basically भन्नुको अर्थ 5मा 8 घटाउनु पर्यो। That's means कि माइनस 8को पावरमा 3 प्लस 3 6 भयो। यो गर्दाखेरि तपाईँहरूको माइनस 3 भयो। सो that answer भनेको माइनस 3 नै एन्सर आयो। बुझ्नुभयो? So that cofactor of 4, 5 and 9 are, 4को चाहिँ कति आएको छ 6, 5को कति आएको छ माइनस 12 एन्ड तपाईँहरूको चाहिँ 9को माइनस 3 आयो। यसरी लेख्ने नि भ्याइयो। को फ्याक्टर र माइनर भनेको यसरी हामीले चाहिँ गर्नुपर्ने रहेछ है भन्ने चाहिँ तपाईँले थाहा पाउनु पर्यो। बुझ्नुभयो? हामीले चाहिँ माइनर निकाल्न त सजिलो छ, योभन्दा अगाडिको डिटर्मिनेन्ट जसरी जे जे गरेको थियौँ क्यालकुलेसनहरू सेम एज it is नै रहेको छ है माइनर निकाल्नको लागि। अनि को फ्याक्टर निकाल्नको लागि सिम्पली माइनस 1को टुप्पोमा I plus Z भन्ने चाहिँ एड गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। कुनमा त भन्दाखेरि माइनरमा मल्टिप्लाई गर्नु पर्यो, अरू के पनि गर्नु पर्दैन है। ल, यो चाहिँ तपाईँहरूको माइनर एन्ड को फ्याक्टरको भयो। अब नेक्स्ट वान भिडियोमा चाहिँ अर्को टपिकमा लागौँ है त है। So see you in the next one video है त गाइज।